नमस्कार, विक्रम एक दुर्व्यसनी, आस्था फाउन्डेसनको संस्थापक। अनि हाम्रो आस्था फाउन्डेसनमा विगत मैले 10 वर्षदेखि कार्यरत छ, स्थापना भएको 10 वर्ष भयो, तर मैले सञ्चालन अध्यक्ष पद चाहिँ 6 महिनादेखि सञ्चालन गरिरहेको छु। अनि हाम्रोमा दुर्व्यसनीमा फँसेका व्यक्तिहरू, मानसिकहरूलाई चाहिँ हामीले छुट्टै तरिकाले ट्रिट गर्छौँ, अरूलाई जस्तो हुँदैन। फिजिकलमा, मेन्टलमा, इमोसनमा सबै कुराहरू बुझेर बाहिरबाट काउन्सिलर सरहरू आउनुहुन्छ, अनि उहाँहरू डक्टर साहबहरू आउनुहुन्छ, अनि उहाँलाई कुन पद्धतिबाट चाहिँ उपचार हुन्छ त्यो पद्धतिमा चाहिँ हामीले लागि परेका छौँ। र हामीबाट डिस्चार्ज भएर गएको साथीहरू पनि अहिले नसारहित भएर कतिजनाहरू पढिरहनु भएको छ, कतिजनाहरूले काम गरिरहनु भएको छ, कति विदेश गइसक्नु भएको छ। जे होस् राम्रो पद्धति तरिकाले हामीले उपचार गरिरहेको छौँ। आस्था फाउन्डेसनमा किन आउने भन्नाले एकचोटि आएर भिजिट गर्नुपर्छ। पहिलो कुरो फ्यामिली भएपछि कस्तो ट्रिटमेन्ट दिइरहेको छ संस्थाले, ठाउँ कतिको छ, खेलकुद छ कि छैन, मनोरञ्जन छ कि छैन, क्लास रन भइरहेको छ कि छैन, हामी एउटा बिरामी हौँ, बिरामीलाई कुन तरिकाले हामीले उपचार गर्दा ठिक हुन्छ भनेर एकचोटि पहिलो कुरो भिजिट गर्नुपर्छ। र यदि हाम्रो उपचारमा बसिरहेर गएको साथीहरूलाई सोद्धा पनि उहाँहरूले हामीले गरेको कुराहरू, हामीले दिएका सेवा सुविधाहरू, डक्टरबाट फलोअप भयो कि भएन, सबै कुराहरूमा चाहिँ हामीले दिन्छौँ। पहिला चाहिँ एकचोटि तपाईँ भिजिट गर्न चाहिँ आवश्यकता छ। मैले हाम्रो टिकटकमा Aastha Foundation drug and alcohol सेन्टरको page छ, फेसबुकमा नि पेज छ। र यो स्थान चाहिँ ज्यामिरे 1, ज्यामिरे चोकबाट 500 मिटर भित्रपट्टि आस्था फाउन्डेसन ट्रिटमेन्ट सेन्टर रहेको छ। र यदि तपाईँहरूले कन्ट्याक्ट गर्न यदि गर्नुहुन्छ भने नम्बर पनि छ आस्था फाउन्डेसनको 9765662144मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।